तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रधानमन्त्री ओली दक्षिणपन्थी र विसर्जनवादी भएको नेपाल समूहको गम्भीर आरोप। 24 घण्टे अल्टिमेटमको डर, एमाले गएको भोलिपल्टै फर्किए माओवादीमा। ओली पक्षले गरेका निर्णय कार्यान्वयन नगराउन नेपाल पक्षको माग। केन्द्रीय कमिटी बैठक सकिएपछि माधव नेपाल पुगे प्रचण्डलाई भेट्न। एमालेतिर लागेका नेतालाई पार्टी छोडेको हो होइन स्पष्ट गर्न माओवादीको निर्देशन। ओली विरुद्ध मोर्चाबन्दी, काङ्ग्रेस माओवादी र जसपा गठबन्धन सरकार बनाउने तयारी। प्रधानमन्त्री ओलीले दिए प्रचण्डलाई झड्का, देशैभरि हल्ली खल्ली आत्तिए प्रचण्ड। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। पछिल्लो समय नेपाली राजनीतिक तरङ्गित भएको छ। दुई तिहाई नजिकको सरकार सञ्चालन गरिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा अदालतको निर्णयपछि भङ्ग भएको हो। आन्तरिक झमेलाकै कारण पार्टी विभाजन भएको छ। अदालतले नेकपा एमाले र माओवादी केन्द्रलाई पुनः स्थापित गरिदिएपछि नयाँ सरकार निर्माणका लागि जोडबल चलिरहेको छ। ओली नेतृत्वको नेकपा एमाले सरकार ढालेर नयाँ गठबन्धनको सरकार गठन बनाउने दौडधुपमा बाँकी दलहरू लागि परेका छन्। यद्यपि कसको नेतृत्वमा सरकार बनाउने वा ओलीकै सरकारमा जाने भन्नेमा दलहरूबीच मतैकता देखिएको छैन। प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीसँगको तिक्ततापछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सरकार गिराउन प्रयासरत रहेका छन्। माओवादी सहित बनेको एमाले सरकारमा छ, तर माओवादीले सरकारबाट समर्थन फिर्ता लिए प्रधानमन्त्री ओली अल्पमतमा पर्ने देखिएका छन्। तर माओवादीले एमाले सरकार विरुद्ध नयाँ गठबन्धन भइन सक्दा सरकारबाट हात नझिक्ने रणनीति बनाएको छ। त्यसो त माओवादी सर्वोच्चले संसद पुनर्स्थापित गरिदिएपछि संसद कार्य अवधिभर चल्नुपर्ने पक्षमा छ। कुनै रणनीति बिना समर्थन फिर्ता लिए ओलीले चाल्न सक्ने कदमले पुनः संसद भड्खालोमा फस्न सक्नेतर्फ माओवादी सशङ्कित बनेको छ। दर्शकबिन त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमालेका वरिष्ठ नेता माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। नेता नेपाललाई भेट्नका लागि प्रचण्ड उनकै निवास कोटेश्वर स्थित निवासमै पुगेका छन्। प्रचण्ड र नेपालबीच अहिलेको समसामयिक विषयमा छलफल भएको नेता नेपाल सचिवालयले जनाएको छ। नेकपाको एकता भङ्ग भएपछि नेपाल समूह एमालेमा फर्किएको हो। एमाले अध्यक्ष एकलौटी निर्णय गर्न थालेपछि नेता नेपाल समूह कसरी प्रस्तुत हुने भन्नेमा केन्द्रित भइरहेको बेलामा प्रचण्डसँग भेट गर्नुलाई अर्थपूर्ण रूपमा लिएको छ। पार्टी कार्यालय पेरिस डाँडामा हिजो बसेको माओवादी केन्द्रीय कमिटी बैठकमा उक्त बैठकमा पार्टीको नाम पार्टी छाडेर गएकाहरूसँग स्पष्टीकरण सोध्ने लगायत निर्णय भएको थियो। उक्त बैठक सकाएर अध्यक्ष प्रचण्ड सिधै नेपाल निवास कोटेश्वरमा भेट्न पुगेका हुन्। त्यसैगरी नेकपा एमाले माधव कुमार नेपाल समूहले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गम्भीर आरोप लगाएको छ। माधव नेपाल समूहका 11 जना स्थायी समिति सदस्यले संयुक्त वक्तव्य जारी गर्दै ओली विरुद्ध केपी ओलीको राज्य सत्ता दक्षिणपन्थी र विसर्जनवादी भएको आरोप लगाएका छन्। साथै यस विरुद्ध दृढताका साथ अघि बढ्नु आजको आवश्यकता भएको उनीहरूले ठहर गरेका छन्। कम्युनिस्ट पार्टीको नीति सिद्धान्त आफूहरूसँग रहेको भन्दै उनीहरूले ओलीका गुटका कदमलाई असंवैधानिक, अलोकतान्त्रिक, स्वेच्छाचारी कुकृत्य करार गर्दै यसलाई पराजित गरी छाड्ने उनले उल्लेख गरेका छन्। त्यस्तै वामपन्थी एकतालाई बढाउन उनीहरूले कार्यकर्ता तहमा आह्वान पनि गरेका छन्। त्यसैगरी यता भने प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले केन्द्रीय सदस्य मनोनित कर्णाली प्रदेश सांसद माओवादी केन्द्रमै फर्किएका छन्। कर्णाली प्रदेश सांसद ठम्मर विष्ट माओवादी केन्द्रमा नै फर्किएका हुन्। आइतबार काठमाडौँ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको निवासमा पुगेर विष्ट माओवादीमै फर्किएको माओवादी केन्द्रका नेता तथा राष्ट्रिय सभा सदस्य मायाप्रसाद शर्माले पुष्टि गरेका छन्।
प्रधानमन्त्री ओलीले नेकपा एमाले केन्द्रीय सदस्यमा कर्णालीका दुईजना माओवादी केन्द्रका प्रदेश सभा सदस्यलाई केन्द्रीय समितिमा मनोनयन गरेका थिए। अर्का माओवादी केन्द्रका प्रदेश सांसद दैलेखका धर्मराज रेग्मी कर्णाली प्रदेशको एमाले सचिव समेत नियुक्ति भएका थिए। नेता शर्माका अनुसार एमालेको केन्द्रीय सदस्य बनेका विष्टसँग अनौपचारिक छलफल भइरहे पनि औपचारिक रूपमा आइतबार माओवादी केन्द्रमै फर्किएका हुन्। शनिबार माओवादी केन्द्रले 24 घण्टाभित्र आफ्ना सांसदहरूलाई पार्टीमा फर्कन अल्टिमेटम दिएको थियो। विष्ट सुर्खेत क्षेत्र नम्बर 1 क माओवादी केन्द्रबाट प्रदेश सभामा निर्वाचित भएका थिए। दर्शकबिन, त्यसैगरी नेकपा विवादबारे सर्वोच्च अदालतको फैसलाबाट नेपालको संसदीय समीकरण समेत परिवर्तन भएपछि सत्ताको जोड घटाउमा नेपालको राजनीति केन्द्रित हुन थालेको छ। अदालतको फैसला अनुसार नेकपा एमाले र नेकपा माओवादी केन्द्र पूर्ववत अवस्थामै क्रियाशील भएसँगै प्रधानमन्त्री केपी शर्मा ओलीका लागि सत्ता साझेदार दलको खाँचो देखिएको छ। प्रतिनिधि सभाको अङ्कगणितमा सबैभन्दा ठूलो दलका रूपमा रहेको नेकपा एमालेको 121 सांसद रहेका छन्। 4 जना सांसदले संसदीय काम कारबाहीमा भाग लिन नपाउने भएकाले सत्ताका लागि अहिले 136 सांसद भए पुग्छ। त्यसैले प्रधानमन्त्री ओली आफ्नो नेतृत्वको सरकार कायम राख्नका लागि अहिले कम्तीमा पनि 15 सांसद जुटाउने कसरतमा जुटेका छन्। सत्ता साझेदारीका लागि प्रधानमन्त्री ओलीको पहिलो रोजाइमा परेको दल भनेकै जसपा नेपाल हो। मधेसवादी नेताले बाहुल्यता रहेको र सो पार्टीमा अधिकांश नेताहरू सत्ताका लागि हानथाप गर्दै आएको परिदृश्यलाई ओली स्वयंले निकै नजिकबाट नियालिसकेका छन्। जसपा नेपालकै अध्यक्ष उपेन्द्र यादवलाई अपमानजनक ढङ्गले सरकारबाट हटाएका ओलीले अहिले उपेन्द्र यादव समेत अध्यक्ष रहेको पार्टीलाई सत्तामा सामेल गराउनका लागि पहल गर्नु नैतिकताको दृष्टिमा अशोभनीय देखिएला, तर नेपालको राजनीतिमा यसलाई नौलो कुरा मान्न छाडिएको छ। प्रधानमन्त्री ओलीले जसपा नेपाल सत्ता साझेदारीका लागि सकारात्मक नभएमा सो दललाई विभाजन गराएर भए पनि आफ्नो नेतृत्वको सरकारलाई बहुमत जुटाउने कसरत थालेको जानकारहरूले बताएका छन्। जसपा नेपालका 34 सांसदमध्ये 2 जना निलम्बित अवस्थामा छन्। प्रधानमन्त्री ओलीले जसपाका सांसदहरूबाटै सबै आफ्नो सरकार लम्ब्याउन कसरत गर्ने हो भने उनले कम्तीमा 15 सांसद सहित सो पार्टी विभाजन गराउनु पर्ने हुन्छ। एक वा दुईजना सांसद कम भएको अवस्थामा उनले राप्रपा, नेमकिया लगायतका दलको समर्थन जुटाएर त्यो अभाव पूर्ति गर्न सक्ने ठाउँ देखिएको छ। प्रधानमन्त्री ओलीले मधेसवादी दलतिर विभाजन गराउने उद्देश्यले आँखा लगाएको र यो दोस्रो पटक हो। यससँगै उनले गत वैशाख 8 गते दल विभाजनका लागि सहज हुने गरी अध्यादेश ल्याएका थिए।